स्थानीय तहको उपनिर्वाचनको नतिजा आएपछि काङ्ग्रेसले दिएको प्रतिक्रिया अलिक हास्यास्पद सुनिन्छ। यो नतिजालाई काङ्ग्रेसले सन्तोषजनक र उत्साहवर्धक भनेको छ। हुन त आम कार्यकर्तामा निराशाको सञ्चार गराउनु हुँदैन भनेर पनि होला, तर उपनिर्वाचनको नतिजा काङ्ग्रेसका लागि न सन्तोषजनक छ न उत्साहवर्धक। अझ रोचक त के छ भने यो नतिजालाई काङ्ग्रेसले एक्लै लडेर प्राप्त स्थान भन्दै आफैलाई सान्त्वना दिइरहेको छ। हालै मात्र हरेक चुनावमा अब एक्लै लड्नुपर्छ, अरू दलसँग तालमेल गर्नु हुँदैन भनेर वकालत गरिरहेको पार्टी हो काङ्ग्रेस। नेताहरू भनिरहेका छन्, काङ्ग्रेस देशैभर एक्लै लड्न र बहुमत ल्याउन सक्षम छ। बहुमत मात्र होइन, 2/3 ल्याएर एकल र स्थायी सरकार चलाउने सम्मका अभिव्यक्ति काङ्ग्रेसका नेताहरूका मुखबाट बेला बखत झरिरहन्छ। यतिको आत्मविश्वास भएको दल 41 पदका लागि भएको उपनिर्वाचनको नतिजालाई पनि एक्लै लडेर सफलता पाएको भन्दै हर्षित अनुहारसहितको अभिनय प्रदर्शन गरिरहेको छ, जुन हेर्न लायक छ। यसअघि आफैले जितेका धेरै पद गुमाउँदा पनि एक्लै लडेर यत्तिको जितियो भनेर उत्साहित हुनु काङ्ग्रेसको लागि बाध्यता हो या विडम्बना, सहजै बुझ्न सकिन्छ। अन्य दलहरूले गठबन्धन गरेर काङ्ग्रेस एक्लै लडेको निर्वाचन हुन्थ्यो भने यस्तो प्रतिक्रिया स्वाभाविक सुनिन्थ्यो, तर काङ्ग्रेस जस्तै सबैजसो दल एक्ला एक्लै चुनावमा थिए, केही छिटफुट ठाउँलाई छोडेर। अझ केही स्थानमा त माओवादीलाई हराउन काङ्ग्रेस आफैले एमालेसँग समेत तालमेल गरेको थियो। तथापि काङ्ग्रेसलाई हराउन बाजुरामा एमाले भने माओवादीसँग तालमेल पनि गरेको थियो। यस्ता एकाध उदाहरण छोड्ने हो भने यसपटकको उपनिर्वाचनमा दलहरू एक्ला एक्लै चुनाव लडेका थिए, जहाँ संख्यात्मक हिसाबले काङ्ग्रेसलाई सबैभन्दा धेरै क्षति भएको छ। 44 पदका लागि उपनिर्वाचन हुँदा त्यसमा यसअघि काङ्ग्रेसले जितेका 27 पद थिए। उपचुनावको नतिजा आउँदा काङ्ग्रेसका पक्षमा 19 पद मात्र छन्। त्यो पनि सबै यसअघि जितेका स्थानमा नभई अन्य स्थानमा जितेर। यसअघि जितेका आधाभन्दा बढी स्थानमा काङ्ग्रेस पराजित भएको छ, जुन काङ्ग्रेसका लागि सुखद संकेत, सन्देश वा नतिजा होइन। नतिजाको गणित माइनसमा भए पनि काङ्ग्रेसको उत्साह भने प्लसमै देखिन्छ। समग्रमा चुनावी नतिजालाई हेर्दा उपचुनावको प्रक्रियामा समावेश 44 पदमध्ये 19 पद अर्थात् 43% स्थान काङ्ग्रेसले जितेको छ। ऊ उपचुनावको पहिलो दल हो। त्यसो त मुलुकको पहिलो दल पनि काङ्ग्रेस नै हो। उसले किर्तिपुर नगरपालिकाको प्रमुख र 16वटा वडा अध्यक्षसहित 17 पद मतदान मार्फत जितेको छ। कैलाली र ओखलढुङ्गाका जिल्ला समन्वय समिति प्रमुख निर्विरोध रूपमा काङ्ग्रेसले नै पाएको हो। निर्विरोध भएका बाहेक मतदान भएका 41 पदमा 8वटा पद पालिका प्रमुख र उपप्रमुखका थिए, जसमध्ये काङ्ग्रेसले एउटामा मात्र जित निकाल्न सक्यो, जबकि ती 8 मध्ये पनि 6वटामा यसअघि काङ्ग्रेसले नै जितेको थियो। काङ्ग्रेसले यसअघि जितेका 2 पालिका अध्यक्ष, 1 पालिका उपप्रमुख र 2 पालिका उपाध्यक्षसहित 10 वडा अध्यक्ष पनि गुमाएको छ। अर्थात् समग्रमा गत चुनावमा जितेका 15 स्थानमा यसपटक काङ्ग्रेस पराजित भएको छ। मोरङको ग्रामथान गाउँपालिका अध्यक्षको हार काङ्ग्रेसका लागि ठूलो झट्का हो। यो पालिकालाई काङ्ग्रेसको वर्चस्व भएको मानिन्थ्यो, तर उपनिर्वाचनमा काङ्ग्रेसको वर्चस्व ढालेर माओवादीले पालिका अध्यक्ष जितेको छ। त्यसैगरी कर्णाली र सुदूरपश्चिमका पालिका प्रमुखमा पनि काङ्ग्रेसले परिणाम जोगाउन सकेन। अघिल्लो चुनावमा जितेको दैलेखको महाबु गाउँपालिका काङ्ग्रेसको हातबाट उसकै सत्ता सहयात्री दल एमाले खोसेर लगेको छ। महाबुसहित एमाले काङ्ग्रेसबाट 3वटा पालिका पदाधिकारी खोसेको छ। बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाको उपाध्यक्ष पनि एमाले माओवादीसँग तालमेल गरेर काङ्ग्रेसबाट खोसेको छ भने दोलखाको गौरीशङ्कर गाउँपालिका उपाध्यक्ष पनि एमाले जितेको छ। नलगाट नगरपालिकाको उपप्रमुख माओवादीले जितेको छ। यी 5वटै स्थानमा अघिल्लो पटक काङ्ग्रेसले जितेको थियो। पालिकातर्फ काङ्ग्रेसले काठमाडौँको किर्तिपुर नगरपालिकाको प्रमुखमा मात्र जितेको छ। यहाँ अघिल्लो चुनावमा पनि काङ्ग्रेसले जितेको थियो। त्यसबाहेक अन्य 5 स्थान गुमाएको छ। त्यसैगरी काङ्ग्रेसले 10 ठाउँमा वडा अध्यक्ष पनि गुमाएको छ। काङ्ग्रेसले गुमाएका वडाहरूमा ताप्लेजुङको सिरिजङ्गा गाउँपालिका 3, ओखलढुङ्गाको मोलोङ गाउँपालिका 5, उदयपुरको त्रिउगा नगरपालिका 12, उदयपुरकै बेलका नगरपालिका 9, सप्तरीको डाक्नेश्वरी नगरपालिका 1 र सप्तरीकै डाक्नेश्वरी नगरपालिका 4 रहेका छन्। त्यसैगरी धनुषाको धनुषाधाम नगरपालिका 1, नुवाकोटको ककनी गाउँपालिका 2, काठमाडौँ महानगर 16 र कपिलवस्तुको शुद्धोधन गाउँपालिका 1 पनि काङ्ग्रेसले उपचुनावबाट गुमाएका वडा हुन्। 2079को स्थानीय चुनावमा जितेका 10वटा वडा उपचुनावमा काङ्ग्रेसले गुमाउँदा 7वटा नयाँ वडामा भने जित निकालेको छ, जसमा सुनसरीको गढी गाउँपालिका वार्ड नम्बर 6, रौतहटको ईशनाथ नगरपालिका 7, काठमाडौँको किर्तिपुर नगरपालिका 4, मकवानपुरको हेटौडा उपमहानगरपालिका 12, जाजरकोटको कुसे गाउँपालिका 7, बझाङको सुर्मा गाउँपालिका 4 र दार्चुलाको दुहु गाउँपालिका 5 रहेका छन्। काङ्ग्रेसले केही पद मात्र गुमाएन, धेरै ठाउँमा जनमत पनि गुमाएको छ। उपनिर्वाचनको नतिजा अनुसार संख्यामा भने काङ्ग्रेस पहिलो दल वा ठूलो देखिए पनि लोकप्रिय मतमा कमजोर देखिएको छ। जस्तो कि काङ्ग्रेसले अघिल्लो निर्वाचनको तुलनामा किर्तिपुरको मेयर पदमै 3709 मत गुमाएको छ। गत निर्वाचनमा करिब 9000 मतबाट यसपटक 5334 मतमा सीमित भएको छ। यहाँ माओवादीले आफ्नो मत बढाएको छ। काङ्ग्रेसले जितेका अधिकांश वडाहरूमा मतान्तर निकै कम छ। यसमा विभाजित कम्युनिस्ट पार्टीहरूका मत पनि विभाजित हुँदा त्यसको फाइदा काङ्ग्रेसलाई पुगेको देखिन्छ। काङ्ग्रेसले जितेका वडामा कम्युनिस्ट घटकहरू विशेषतः माओवादी केन्द्र र एमाले बीच मत काटाकाटको फाइदा भएको छ। कतिपय ठाउँमा नेकपा एकीकृत समाजवादीका उम्मेद्वारले एमालेको भोट काटेको फाइदा काङ्ग्रेसलाई भएको छ। यसरी हेर्दा तीन ठूला कम्युनिस्ट घटक एमाले, माओवादी केन्द्र र एकीकृत समाजवादी अलग अलग भएर चुनाव लडे भने काङ्ग्रेसलाई सहज हुनेछ। यदि पुनः कम्युनिस्ट एकता भन्दै यी दल मिलेको अवस्थामा भने काङ्ग्रेसका लागि अहिलेको उपचुनावमा जस्तै एक्लै लड्दा पनि प्राप्त स्थान भनेर सन्तोष मान्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन।